समाधान गरोस् भन्ने हामी चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा हामी अहिले यो सरकारमा सामेल पनि छौँ र यो सरकारको भलो पनि चाहन्छौँ। भलो चाहिसकेपछि अन्य कुरा सोच्ने कुरो बाहेक त्यसमा सबै कुरा जहाँसम्म नेकपा एकीकृत समाजवादी विभाजनका लागि प्रयत्न भइरहेका छन् कि भन्ने तपाईँले चाहिँ सुनाउनु भयो। यो सुनेपछि तपाईँहरूलाई पक्कै सबै सूचनाहरू प्राप्त भएको छ होला। त्यो छ भने कृपया हामीलाई सहयोग गर्नुहोस्, त्यो सूचनाहरू तथ्यहरू हामीलाई उपलब्ध गराउनुहोस्। किनभने कुनै पनि कुरालाई त्यतिकै हल्ला हो भनेर भन्न पनि सकिँदैन, त्यतिकै कसैलाई विश्वास गरेर पनि चल्न सकिँदैन। हामी आँखा चिम्लेर विश्वास पनि गर्दैनौँ, आँखा चिम्लेर हुँदै होइन भनेर अस्वीकार पनि गर्दैनौँ। तर पनि मलाई के लाग्छ भने हाम्रो पार्टी विभाजन गर्न सजिलो छैन। कसैले कुभलो चिताएको छ भने नचिताउन हामी आग्रह मात्रै गर्न सक्दछौँ। किन यस धरतीमा भला मानिसहरू पनि छन्, यस धरतीमा भला मानिसहरू पनि छैनन्। यो दुईटै स्थितिभित्र भला मानिस सबै भइदिउन्, असल मानिस सबै भइदिउन् भन्ने हाम्रो चाहना हो। यस अर्थमा मैले अहिलेसम्म बुझ्दासम्म हाम्रो पार्टीभित्र यो पार्टी छोडेर जाने, अलग हुने या अर्को कुनै पार्टी खोल्ने या विभाजन गर्ने खालको अवस्था देखा परेको छैन। तपाईँहरूले नै बाहिर समाचार ल्याएको हुनाले हामी पनि एकछिन आत्तियौँ। आत्तिसकेपछि संसदीय दलको बैठक बस्यौँ। तपाईँहरूले अत्याउनु हुँदो रहेछ बेला बखतमा समाचार सही हो कि गलत हो थाहा छैन, त्यसले हामीलाई अत्याउनु हुँदो रहेछ। हामी पनि आत्तिहाल्दा रहेछौँ, हेर्नु मानिस नै हो हामी भनेपछि हामी पनि संसदीय दलको बैठक बस्यौँ। हाम्रा प्रतिनिधि सभामा रहेका 10 जना सदस्यहरू अनि राष्ट्रिय सभामा रहेका 8 जना सदस्यहरू, जम्मै 18 जनाको हाम्रो उपस्थिति थियो।
नमस्कार, म दुर्लभ थापा मगर बोल्दैछु, सरोकार टेलिभिजनबाट।
10 8 18 जनाको बिचमा हामीले छलफल गऱ्यौँ, समस्याहरूको केही छन् भने त्यसको बारेमा पनि छलफल परामर्श गऱ्यौँ र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यहाँ निर्णय पनि गऱ्यौँ।
भन्नुहोस् त। मैले चिनेँ, तपाईँको नाम सेभ पनि छ, भन्नुहोस् न। ए, म हजुरलाई फोन गर्छु है, म यसलाई प्रेस मिटमा छु, म तपाईँलाई पछि फोन गर्छु सर।
त्यो निर्णय गरेको हामीले विज्ञप्ति तपाईँहरूलाई उपलब्ध पनि गराइसक्यौँ। तपाईँहरूले पाउनु भएकै छ होला, पाउनु भएको छैन भने हाम्रो दलको प्रमुख सचेतक मेघमणि चौधरीजीलाई भने सम्पर्क राख्नुहोला।
हस् हस् हस्।
उहाँबाट त्यो पाएको कागज ढिलै भए पनि छापिदिए पनि हुन्छ र त्यही पढेर पनि त्यो जानकारी प्राप्त गरे पनि हुन्छ। त्यस हुनाले हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ। त्यस्तो कुनै किसिमको समस्या हामीले पाएका छैनौँ। बजारमा हल्ला त 10 किसिमका हुन्छन्, हल्लाको पछि मात्रै कुद्नु हुँदैन, त्यो हामी सबैले बुझेका छौँ। तर सँगसँगै अनेक खालका षड्यन्त्र पनि हुन्छन्, त्यस पनि सतर्क हुनुपर्ने आवश्यकता पनि छ। त्यसो हुनाले षड्यन्त्रै भएको छ भनेर पनि भन्न सकिँदैन, अनि त्यतिकै चाहिँ अब हल्ला भएको छ भनेर पनि अस्वीकार गर्न सकिँदैन। चनाखो भएर, होस गरेर, सतर्क भएर, चारैतिर आँखा घुमाएर, सबैतिरको कुराहरू कान खोलेर सुनेर अनि देखेर अनि तथ्य र प्रमाणको आधारमा चल्नु पर्दछ र आफ्नो पङ्क्तिलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा मुख्यतः ध्यान दिनुपर्दछ। यति हो।
जस्तै अहिले सदन पछिल्लो समय अलिकति लगातार अवरोध।
त्यो कसैले पनि कुरा गर्नुभएको थिएन, तर पनि चाहिँ होइन केही गर्न सकिन्छ कि पनि भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू पनि आएको छ। आइसकेपछि हामीले अलिकति कोसिस पनि गरेका छौँ, तर डिटेलमा कुरा हुन पाएको छैन, किनभने सम्पर्क जहाँ हामीले गर्न खोजेका छौँ त्यो हुन सकेको छैन। अर्थात् शेरबहादुर देउवाजीसँगै कुरा हुन पाएको छैन। तर उहाँका नेताहरूसँग कुराकानी गर्दाखेरि होइन हामी त एउटा छोरमा पुगिसकेका छौँ, एकदम कमसेकम एउटा यो छानबिन आयोग, संसदीय आयोग बनिदिए हुन्थ्यो नि, किन बनाउन नसकेको, किन नबनाएको भन्ने खालको कुराहरू नै उहाँहरूले उठाइरहनु भएको थियो। अहिले भर्खरै पनि मैले कुरा गर्दाखेरि उहाँहरूको त्यस्तै किसिमको जवाब थियो। त्यस हुनाले वास्तवमा अहिले पनि सुनेसम्म मैले डिटेलमा कुरा गर्न पाएको छैन। स्वयं रवि लामिछानेजी पनि र गठन गरौँ त, गठन गर्ने कुरामा कुनै आपत्ति छैन भनेर भन्दै हुनुहुन्छ। उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभै मैले पाइरहेको छु। छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन्, सबैले प्रमाण हुनु पर्यो भनेर उहाँले मै भएको ठाउँमा पनि उहाँले प्रधानमन्त्री सँगसँगै म पनि उपस्थित भएको बेलामा भन्दै हुनुहुन्छ। त्यसो हुनाले उहाँले त्यसमा त्यत्रो दावा गरिरहेको अवस्थामा र त्यसका निम्ति पनि छानबिनका निम्ति तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन त्यो बुझ्न पाएको छैन। प्रधानमन्त्रीसँग भेटघाट कुराकानी हुन पाएको छैन। भेटघाट र कुराकानी पछि मात्रै केही भन्न सकिन्छ। तर पनि हामी चाहन्छौँ सदन चलोस्। राष्ट्रपतिले गर्नुभएको सम्बोधनमाथि त्यहाँ त्यो टेबल गर्ने स्थिति पनि बनोस्, छलफल गर्ने अवस्था पनि बनोस्, सहज ढङ्गले बजेट आउने अवस्था पनि बनोस् र सहज सुचारू रूपमा चल्ने अवस्था पनि बनोस् र सबै समस्यालाई छलफल परामर्शबाट समझदारीबाट हल गर्ने कोसिस गरियोस्।
उपलक्ष्यमा कार्यक्रम हुन गइरहेको छ, त्यसमा पनि यहाँहरूलाई सरिक हुन हार्दिक आग्रह गर्दै यहाँ यस पत्रकार सम्मेलनमा सहभागी हुनुभएकोमा श्रद्धेय अध्यक्ष कमरेड, सम्मानित नेता कमरेड, उपाध्यक्ष कमरेडहरू, पार्टीका पदाधिकारी कमरेडहरू, स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य, पोलिट ब्युरो सदस्य सबै कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पत्रकार सम्मेलन यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
अनि ज्ञान बोल्न सक्छ।